2072 वैशाख 12 घडीले बिहानको 11 बजेर 56 मिनेट बजायो। गोर्खाको बारपाक केन्द्रबिन्दु भएर गएको 7.6 म्याग्निच्युडको यो भूकम्प 1990 यताकै विनाशकारी थियो। भूकम्पमा परी झण्डै 9000 जनाको मृत्यु भयो भने 2000 गम्भीर घाइते भए। 881 अर्बको क्षति भयो। भूकम्पले 11 लाख निजी घर, 5000 विद्यालय, स्वास्थ्य संस्था र सांस्कृतिक सम्पदामा पूर्ण क्षति पुर्यायो। पुनर्निर्माण प्राधिकरण 2078 पुसमा खारेज भइसकेको छ, तर पुनर्निर्माणको काम भने अझै सकिएको छैन। शिक्षा मन्त्रालय अन्तर्गतका विद्यालय लगायतका 7677 संरचना पुनर्निर्माण गर्नुपर्नेमा 7573वटाको मात्र काम सकिएको छ। यस्तै पुरातत्व विभाग अन्तर्गत 920वटा पुरातात्विक सम्पदाको निर्माण गर्नुपर्ने दायित्व प्राधिकरणबाट आएकोमा 470वटाको मात्र सकिएको छ। विभागलाई प्राधिकरणले 215वटा गुम्बाको पुनर्निर्माणको जिम्मेवारी सुम्पेको थियो। तीमध्ये 200वटा गुम्बाको पुनर्निर्माण सुरु नै हुन सकेको छैन। सहरी विकास तथा भवन निर्माण विभागका अनुसार निजी आवास पुनर्निर्माणको काम झण्डै 90% सकिएको छ। तर ठूला विनाशकारी भूकम्प भोगिसकेको नेपालले भने आफ्नै अनुभवबाट सिक्न नसकेको भूकम्पीय अध्ययनमा संलग्न विज्ञको भनाइ छ। विपद जोखिम न्यूनीकरणका लागि बनाएको विपद प्राधिकरणमा पनि बजेट र दक्ष जनशक्ति व्यवस्थापनमा सरकारले ध्यान नदिँदा प्रभावकारी हुन सकेका छैनन्। सङ्घदेखि स्थानीय तह कुनै पनि निकाय विपद व्यवस्थापनमा सचेत छैनन् भन्ने कुरा जाजरकोट सहितका पछिल्ला भूकम्पका घटनाले देखाएका छन्। जाजरकोट भूकम्पको 5 महिना बितिसक्दा पनि पीडितका लागि स्थायी संरचना बनाउनेतर्फ पहलै हुन सकेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र राजेन्द्र महर्जनका साथ जितेन्द्र झाको रिपोर्ट।